नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लिएर आजलाई म कार्यक्रम सञ्चालिका निर्मला खडायत तमरा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी कार्यक्रम हरेक सोमबार साँझ 6 बजे एनटिभी कोहलपुरबाटै तम सुन्न सकन्छौ। ये कार्यक्रममा हम सुदूरपश्चिमका कला संस्कृति, सुदूरपश्चिमको रहन सहन, यहाँको मौलिक खानाका परिकारका बारेमा हम तमलाई जानकारी दिनौं। गएका कार्यक्रममा हामीले तमलाई डोटीको मौलिक परिकार मासेरोट कसरी बनाउन हम तै विषयमा जानकारी दिया हौं। ये कार्यक्रममा आज हमसित अतिथिका रूपमा छन् लोक तथा देउडा गायक लालबहादुर थापा। पुराना जो गायकहरू थिए सुदूरपश्चिमका, ये कलाकारितामा टिक्न नसकेर धेरै गायक पलायन पनि भएका छन्, तर उनले सुदूरपश्चिमको कला संस्कृतिलाई अहिलेसम्म जोगाएका छन्। दोहोरी साज हुँदै उनले एउटा स्टुडियो पनि खोलेका छन्। आज हम देउडा गायकलाई, विशेष गरी सुदूरपश्चिमका गायकहरूलाई गायकी क्षेत्रमा कसरी जीवन धान्न हाम कतिको गाह्रो छ भनेर कुरडी गर्दै हौँ। आशा हम आजका कार्यक्रममै हम उनलाई स्वागत गर्दौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद हजुर।
आराम छ?
आराम छु।
पहाड घर कै ठाउँ हो तम्रो?
बाजुरा।
बाजुरा है।
हजुर।
बाजुरा कति सालमा जन्म भया हो तम्रो? पहाड घर जन्म स्थानले तय होला क्या तम्रो?
मेरो 2032 सालमा भएको हो, गाउँमा, पहाडको गाउँमा।
हजुर। कै ठाउँ?
बाजुरा जिल्लाको पहिले बरौतोला गाउँ विकास समिति भन्थे, अहिले बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 2 ताप्रा भन्ने गाउँमा बास मेरो।
हजुर। हजुर। अहिले हजुरको बसाइ धनगढी छ।
हजुर, अहिले बसाइ धनगढीमै छ।
पहाडपट्टि तराई धनगढी बस्या चाहिँ तमलाई बसाइ सर्या कति साल भयो?
मेरो खास बसाइ सराई भएको त छैन।
हजुर।
अब यो पेसा व्यवसायले गर्दाखेरि यहाँ बसिरहेको छु। मेरो पर्मानेन्ट बसाइ त बाजुराकै हो अहिले पनि।
बाजुरा नै हो है।
हजुर
बाजुराबाट यसरी व्यवसाय गर्दा लागि तराईमा झर्या चाहिँ कति वर्ष भयो हजुरलाई?
हजुर, अहिले 15-16 वर्ष भइसक्यो
15-16 वर्ष भयो है। त्योभन्दा अगाडिको जीवन तम्रो पहाडै बित्यो।
पहाडमा।
देउडा गीतहरू तमले धेरै गाएका छौ, ठाडी भाकाले धेरै गाएका छौ क्या।
हजुर,
कलाकारिता क्षेत्रमा प्रवेश भया कति भयो?
सानो बचपनादेखि नै गाउँथे, गाउने बजाउने कुरा त अब सानो बचपनादेखि नै। पछि औपचारिक रूपमा स्कुलको कार्यक्रम 6-7 क्लास पढ्दाखेरि औपचारिक रूपमा नै अब जिल्ला स्तरमा प्रथम स्थान हासिल गरे। यताउति अब 47 सालदेखि निरन्तर रूपमा जनताका माझमा गाउँ गाउँमा प्रत्येक बाजुरा जिल्लाको हरेक गाउँ गाउँमा म पुगेको छु। र 2052 सालमा मैले पहिलो क्यासेट एल्बम लोकसुसेली भन्ने मैले बजारमा ल्याएँ काठमाडौँबाट।
जसो धेरैको त सानो छँदाखेरि म कलाकार बन्ला भन्ने इच्छा नभएले क्या पाछा कलाकार बन्ठान् धेरै जसो व्यक्तिहरू।
हजुर,
कहीँ शिक्षा क्षेत्रमा प्रवेश गरेका व्यक्तिले पाछा कलाकार बन्नान्, कोही साइन्समा प्रवेश गरेका व्यक्तिले पाछा कलाकार बन्नान्। हजुरको इच्छा के थियो नानै बठे म कलाकार बन्ने हो है, म कलाकारिता क्षेत्रमै आफ्नो जिन्दगी चलाउने हो भनेर सोचेका थिए कि भया?
अब खासमा त म कलाकार हुन्छु भन्ने मलाई पुरा विश्वास थियो होइन।
हजुर।
सानो हुँदाखेरि नै मेरो के अरे चालामाला छुट्टै टाइपको थियो। म के अरे त्यो भाँडा कुँडा जे भेट्यो त्यही बजाउने अनि आफ्नै छाती पिट्ने। त्यो बेलादेखि नै जो के अरे क्यासेटका गीतहरू छोडिदिनु, त्योभन्दा अगाडिका गीतहरू पनि म जस्ताको तस्तै चुस्त दुरुस्त जे भन्नु छ त्यो जस्ताको तस्तै ठाउँको ठाउँ 10-20 मिनटको अन्तरालमा म ठाउँको ठाउँ गीत बनाउन सक्ने, भाका बनाउन सक्ने भएको हुनाले मलाई चाँडोभन्दा चाँडो प्रमोसन भयो जस्तो भयो भनौँ न, सजिलो भयो।
हजुर। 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 हजुर।
सबैको घर घर पुगेँ, गाउँ गाउँ पुगेँ।
हजुर।
मलाई एक खालको के अरे सहज फिलिङ भयो।
भनेका अहिले त हजुर ठुला कलाकार भइसकेका छौ भनौँ न, धेरै गीतहरू हजुरले गाइसकेका छौ, 500 भन्दा बढी गीत हजुरले रेकर्डलै गरिसकेका छौ क्या। अब तै बेला जसो भन्या नि हजुरले कि बाजा हुन्थेनन्, छातीले पिटबर म गीत गाउँथेँ भनेर भनेको थिएँ क्या। त्यसो धेकन्ज्या त वरिपरिका जो मान्छेहरू थिए क्या, उन के भन्थे उन्ज्या जसो त्यही बेला त कलाकारलाई हेर्दा दृष्टिकोणलै ततिनीको हुन्थेन भनेर भन्नान्थे क्या।
अब उहिले गोठाले बाँसुरी बजाउँथे हजुरको होइन, त्यस्तो अब अहिलेको अब हामीले बजाउने जो बाँसुरी हो खास त्यस्तो बाँसुरी चाहिँ हुँदैन थियो।
हजुर। हजुर।
तपाईँको त्यो बाँसुरी अब वैशाखका महिना पनि बजाउन नमिल्ने, कार्तिकका महिना पनि बजाउन नमिल्ने।
के हुने भयो त्यही बेला बताए?
त्यो बेला बजायो भने असिनो पड्डो भनेर गाउँलेले गाली गर्ने होइन।
ए हजुर हजुर
त्यसलाई पनि मैले परवाह गरिनँ कि।
हजुर हजुर
अनि अब गाउँलेहरू कोही राम्रो मान्छे त यसले केही न केही गर्न खोजिएछ भन्ने भए, कुरा काट्नेले त अब यसै हो यसै हो, सकिया हो, गाइने हो होइन, गाइने हो, फलाना छोरो भन्ने भयो हजुरको।
हजुर।
त्यसरी अब कुरा काट्नेले कुरा काट्यो।
नान्छिन्या त गुनगुनाउँथ्या देखा, उसरी बिना रेकर्ड गरेबरे त हजुरले धेरै गीत गाया, गाउँका मनमै तम पहिलेलै बसिसकेका थिया देखा।
हजुर
2052 सालमै तमले एल्बम रेकर्ड गर्या, कहाँ गएबरे रेकर्ड गर्या भए एल्बम?
हजुर। काठमाडौँ त्यतिखेर अत्यन्तै के अरे गाह्रो साह्रो थियो।
हजुर
म श्रद्धेय नरेन्द्र राज रेग्मीज्यूलाई यो टिभीबाट म स्मरण गर्न चाहन्छु।
हजुर
आज उहाँ नभएको भए म हुँदैन थियो होला जस्तो लाग्छ।
हजुर
मेरो त्यो कला, त्यो गला सायद कहाँ लुक्थ्यो, कहाँ हराउँथ्यो, तपाईँले अघि भने जस्तै लोप हुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
म सानो मन बनाएर लगभग लगभग फर्किसकेका थिएँ। म ठुलो छाती लिएर काठमाडौँ पुगेका थिएँ।
हजुर
काठमाडौँ पुग्दाखेरि त्यहाँको अब म नाम नभनौँ, कुनै स्रष्टा, सबभन्दा यहाँको पुरानो स्रष्टा, सुदूरपश्चिमको स्रष्टाले सानो मन बनाएर मलाई पठाउनु भएको थियो होइन।
हजुर।
अनि त्यहाँबाट म फर्केर आएँ।
त्यहाँबाट निराश भएर फर्किया। गीत रेकर्ड गर्दा उमेर तम काठमाडौँ पुग्या बाजुराबाटै, र बाजुराबाटै काठमाडौँ पुगेर निराश भया, त्यहाँ हजुरलाई प्रोत्साहन गर्ने कोही भएनन् र अब भइहाल्यो म त रेकर्ड गर्दै।
भएन हजुर, निराश भएर म फर्केँ। भएन भएन, कहाँ हुन्छ, या हुन्छ, सो हुन्छ, यति पैसा लाग्छ, कहाँ हुन्छ, सकिँदैन, गाह्रो छ, या छ, सो छ भनेर झन् नाना थरीका कुरा लाएर मेरो झन् यत्रो के अरे विशाल मन बनाएको चिजलाई सानो के अरे तिल बनाएर त्यहाँबाट म आएको थिएँ।
हजुर हजुर
अब एकैचोटि लौ न त, भेटेर त जाउँ। अब अहिले त के अरे फालाफाल कलाकार जमाना यस्तो आयो, सबै कुरा ठिक भयो भनौँ न।
हजुर
अहिलेको अहिले कुरा गर्न सकिन्छ, मोबाइलमा हेर्न सकिन्छ, टिभीमा हेर्न सकिन्छ होइन।
हजुर
अब अहिले रेडियोमा आउने होइन, अब सानो छँदाखेरि त त्यो रेडियोभित्र कलाकार बसिया छन् कि सोच्दा थियौँ नि त, अझ पनि सोच्दा थियौँ होइन, रेडियोभित्र कसरी बसेका हुन्न, कहाँबाट गाउँदा हुन्न भन्ने लाग्थ्यो नि त।
हजुर हजुर हजुर
अनि अब त्यस्तो के अरे जो भगवान्लाई भेट्नु बरु के अरे पूजाआजा गऱ्यो भने सजिलो थियो कि क्या हो होइन, कलाकारलाई भेट्न अलिक गाह्रो नै थियो।
हजुर हजुर
एकचोटि के अरे भेटेर जाउनु त भनेर आएँ हजुरको होइन।
आया बेला
आइसकेपछि अनि मैले संयोगले ठ्याक्कै भेट भयो, उहाँले सङ्गीत सौगात भन्ने मैले क्यासेट सेन्टर खोल्नु भएको थियो, भेट भयो।
हजुर
भेटेर मैले मेरा के अरे मेरो स्वर सुनाएँ।
हजुर
सुनाउँदा साथ अनि उहाँले के अरे पिठ्युमा मलाई स्याबास दिनुभयो। उहाँले त्यो भनेको वचन अहिले पनि मेरो कानमा गुन्जिराखिएको छ है।
हजुर
यस्तो कला प्रतिभा भएको मान्छे, म त केही पनि होइन तेरो अगाडि, म त केही पनि होइन।
हो
यस्तो कला प्रतिभा भएको मान्छे बाजुराको कुनामा बसेर केही पनि हुँदैन। के आवश्यकता हो, कसो हो, समस्या के हो, म सम्पूर्ण कुरा के अरे सल्भ गर्न तयार छु, समय मिलाएर आउनु भन्नुभयो।
हजुर
अनि म त्यसपछि समय मिलाएर आएँ। उहाँले नै काठमाडौँ लिनुभयो। काठमाडौँ लिएर रेकर्ड गरेर दुई दाइ भाइले सँगै एउटा गीत गायौँ। अनि त्यसपछि त्यो बजारमा पनि ल्याइदिनु भयो। अत्यन्तै के अरे धेरै चल्यो त्यो क्यासेट, धेरै राम्रो चल्यो भनौँ न। पहिलोचोटि नै मलाई एकदमै के अरे फलदायी भयो। बाजुराका सबै के अरे मेरा शुभचिन्तक दाजुभाइहरूले एकै क्यासेटको त्यो बेला पनि 500 र 1000 रुपियाँ दिन्थे।
हजुर
त्यसरी मैले जे होस् आफ्नो लागेको पैसा मलाई फिर्ता भइसकेको थियो त्यो बेला नै।
हजुर। बहुत क्यासेट तमले निकालिसकेका छौ, बहुत एल्बम तमले निकालिसकेका छौ देखा। आफ्नो एल्बम निकल्या खुसी त जैलालाई हुन्छ देखा, गीत बजारमा आइसक्या त जैलाले खुसी लागन्छ। तर तै बेला जब तम्रो पहिलो एल्बम बजारमा आयो तै बेला कसो अनुभूति गरे तमले? हजुर
अहिले त खुट्टा गएर भुइँमा थियो कि थिएन,
हजुर।
कहाँ थियो कहाँ थियो खुट्टा होइन, थाहै थिएन।
अब 2052 सालमा लोक सुसेली एल्बम तम्रो बजारमा आयो, त्यो एल्बमले लोकप्रियतालाई पायो, सबैका मनमै बस्या तम तै एल्बमले गर्दाखेरि। र तै एल्बमको हम एक गीत अहिले सुन्न चाहन्छौँ।
हजुर हुन्छ, त्यसको दोहोरी भाका सुनाउन चाहन्छु।
हजुर
हे काँकडीका झुलको, काँकडीका झुलको आँगनीमा सेल पर्याको। हे काँकडीका झुलको, काँकडीका झुलको आँगनीमा सेल पर्याको। हे तो हजारी फुलको, तो हजारी फुलको रिङ्दै माया घुम्दै रहिगयो। हे तो हजारी फुलको, तो हजारी फुलको रिङ्दै माया घुम्दै रहिगयो।
धेरै मिठो गीत रहेछ। अब हजुरको तै बेला गीत रेकर्ड गर्दा लागि 2052 सालतिर कति समस्या थियो मान्छे, तमले त्यो त्यही बेला रेकर्ड गर्दा लागि पैसालाई कहाँबाट ल्याया, कति लाग्यो तमलाई, र त्यो पैसा जुटाउन लागि तमलाई समस्या कति भयो?
हजुर, अब त्यो सम्झ्यो भने त अहिले धरक्क मन अहिले पनि हुन्छ भनौँ न, त्यतिखेर त कस्तो थियो कस्तो थियो। तर पछि मैले भने नि पछि अब त्यहाँका के अरे शुभेच्छुक शुभचिन्तकहरूले मलाई जे रेस्पोन्स गर्यो दिनुभयो, सपोर्ट गर्नुभयो।
सपोर्ट गरे।
अब 500 रुपियाँ नपाएर काठमाडौँ पुगे, त्यस्तै के अरे अर्को घटनामा 500 रुपियाँ
हजुर।
नपाएर म बाँसुरी कोर्स सिक्नलाई गएको थिएँ। आउन चाहिँ मलाई आउँथ्यो, तर त्यसलाई अलिक पुरा गर्नुपर्ने थियो, अलि विशिष्टीकरणका लागि म गएको थिएँ। कसैले हामीले अब भाडाले बचेका छौँ भन्नुभयो होइन, कसैले हामीसँग कहाँ पैसा हुन्छ भन्नुभयो। कतै कतैबाट कसैलाई 500, कसैलाई 1000, कसैलाई के गरेर मैले हजुरको 20,000 रुपियाँ मैले ल्याएको थिएँ। 20,000 ल्याएर अनि नारायण राईमाझीज्यूको स्टुडियो थियो रिमा रेकर्डिङ भन्ने, त्यो उहाँले 14,000 रुपियाँ लिनुभयो।
हजुर। हजुर। हजुर।
त्यसपछि बाँकी अब दाइले नै गर्नुभयो, अब अरू अरू लागेको पैसा नरेन्द्र रेग्मी दाइले नै उहाँले नै के कति लागेको थियो होइन त्यो गर्नुभयो।
हजुर।
पछि अब त्यो चक्का गयो भने रोयल्टीबाट पैसा आउने तरिकाले त्योबाट मिलान गाएको छु।
बाजुरा तम्रो जन्मस्थानलाई हैन, यो कार्यक्रम बाजुराका मान्छेलाई दाले हुन् देखा तन्खीलाई एक गीत बाजुराको जो जीवनलाई यथार्थतालाई समेटेर बनाया एक गीत हम सुन्न चाहनु आज।
त्यस्तो बाजुराका विषयमा थुप्रै गीतहरू गाएको छु गाउने चाहिँ, तर त्यो ठाडी भाकालाई नै म विशेष गरी प्रायोरिटी दिन्छु।
हजुर। हुन्छ।
हे भयालो चल्यो चौपाडी सिमलका रुख, हे भयालो चल्यो चौपाडी सिमलका रुख, हे मनिका ती जान्यो जनम थाती छाडेर आउँदा, हे मनिका ती जान्यो जनम थाती छाडेर आउँदा, हे मेरा बगड जिउलाई कसो भई भई सेरा बगर, हे मेरा साथी सङ्गी जान बिर्स्याए म दुखीलाई।
खास गरी यही गीतको सार के थियो? हरेक गीतको केही न केही अर्थ हुन्छ क्या, यही गीतको अर्थ के थियो?
यो त अब मलाई के लाग्यो भने
हजुर।
त्यो ठाउँलाई छाडी आउँदा आफ्नो जन्मेको ठाउँ त्यहाँ जस्तो कुल्टी, पाण्डुसेन, मार्तडी, सेराबगर, मौर्य क्षेत्र, मेरो बाजुराको पहिचान हजुरको ती टप ठाउँहरू हो।
हजुर।
त्यो गाउँ त्यो ठाउँमा यत्रो वर्षसम्म खेलेँ, रमाएँ, अनि कर्मका लागि धनगढी आएँ।
हजुर।
धनगढी आउँदाखेरि अब पहिलेको छुट्टै थियो, आजभोलि त केही पनि छैन होइन। अब गाउँको मान्छे कोही आयो भने छुट्टै खालको त्युबार जस्तो हुन्थ्यो होइन।
हजुर। हजुर।
दिल्लीबाट कोही मान्छे के अरे कानमा टेप हालेर आयो भने छुट्टै खालको महसुस हुन्थ्यो होइन।
हजुर।
अहिले ती कुराहरू केही पनि कसैलाई पनि बिच्दैन कि, कसैको मनमा पनि त्यो कतै कहीँ छुँदैन, तर उतिखेर छुन्थ्यो कि, मुटुभित्रै छुन्थ्यो।
हजुर। हजुर।
अब कोही मान्छे हुँदैन थियो, प्राय एक क्लास टाइपको भइन्थ्यो होइन।
हजुर।
त्यसैले गाउँको घरको याद आउँथ्यो होइन। म जन्मेको गाउँमा पिपल के अरे सिमलको ठुलो बोट अहिलेसम्म पनि छँदैछ, लगभग 150 वर्ष पुरानो पिपल सिमलको बोट अलरेडी अहिले पनि छँदैछ। त्यसैले त्यो ठाउँको याद।
बढिया यही गीतमै बाजुराको वर्णन गरिएको छ क्या।
हजुर हजुर
अब खास गरी तमले त त्यही बेलाबाटै गीत गाए बरे, क्यासेट निकाल बरे देखा, अच्याल लोकदोहोरी साँझ हुँदै अच्याल स्टुडियोलाई रेकर्ड गरिरहेको छौ तमले देखा, गीत यहीँबाटै अच्याल रेकर्ड हुँ।
हजुर
बहुत गायक जो तमसिता गायकहरू थिए, तमभन्दा सिनियरले जो गायकहरू थिए, तिन कतिपय पलायन होइया ये कलाकारिता क्षेत्रबाटै। अहिले त कलाकारितामा छँदै छैनन् ती पुराना गायकहरू, बरु घरमा भेटिँदैनन्। कतिपय अर्का पेसामा लाग्या, कोही शिक्षक पेसातिर गया, कोही अर्को व्यवसायतिर लाग्या।
हजुर।
हजुरका अनुभवले कलाकारितामा टेक्दा लागि कति समस्या छ कलाकारहरूलाई, कलाकारितै गरबर खाना लागि कति समस्या छ?
यति गाह्रो छ कि बाँच्न, यति गाह्रो छ कि अब कसरी हामी बाँचिया होली, कसरी के अरे गरिराखेका होली।
कतिखेर सम्झ्यो भने आफैलाई के उदास लाग्छ, उचाट लाग्छ, किन के गरे होला यस्तो भन्ने पनि लाग्छ। सँगैका साथीहरूले अब राम्रो के अरे आफ्नो व्यवस्था गरेका छन्।
अब हजुरले गाएका धेरै गीत छन् देखा, बहुत गीत छन्, तम बहुत गीत मिलाई अहिले भर्खरै तम्रो कोरोना सम्बन्धी गीतलाई बाहिर आएको छ क्या।
हजुर हजुर,
कोरोना सम्बन्धी जो गीत आएको छ तै गीतलाई हामी एकै फेर सुन्न चाहन्छौँ।
त्यो सुन्नु।
हजुर,
हे हरिङ्गाल झैँ हे कोरो जाइलायो, हे कोरो जाइलायो, हरे दैव के दशा आइलायो, बल्झेछ मन सारा। महामारी कोरोना भाइरसले रुवायो संसार, महामारी कोरोना भाइरसले रुवायो संसार।
हजुरलाई त देउडा गायक, ठाडे भाका गायक भनेर चिन्हान देखा। गीत सँगसँगै एक अझ जो आम जनताले बहुत रुचाया गीत छ, जो तमलाई पनि मन पराउँछ, तै गीत एक आज हम सुन्न चाहन्छौँ।
हजुर। सम्झनाले मैना चढी छाना थालाको सेरो, कलेजी चिरा सुवा भेट होला कि तेरो मेरो, कै ठौरा बस्या कि बल्ली छाना थालाको सेरो, मेरी मन कि सुवा भेट होला कि तेरो मेरो, मेरी मन कि सुवा भेट होला कि तेरो मेरो, फागुन सिनु पर्यो छाना थालाको सेरो, गौबुयाका गडा सुवा भेट होला कि तेरो मेरो, बस्न्या कुडी रितै छाडी छाना थालाको सेरो, कहाँ गइरानी चढा सुवा भेट होला कि तेरो मेरो, कहाँ गइरानी चढा सुवा भेट होला कि तेरो मेरो, घर गाई खडाले छुन्या छाना थालाको सेरो, पाखो हाली तिनको सुवा भेट होला कि तेरो मेरो, कलेजी कटाउने माया छाना थालाको सेरो, भयो दुवै दिनको सुवा भेट होला कि तेरो मेरो, भयो दुवै दिनको सुवा भेट होला कि तेरो मेरो।
बहुत गायक जो पुराना अग्रज गायकहरू हुन् उनीहरूले घरैमा बस्या बेला तम अहिले स्टुडियो खोलेर बस्या छौ। औरका गीत त अहिले तमले रेकर्ड अद्द थालेका छौ क्या, औरा बहुत गीत तमरा वहाँ रेकर्ड हुन छन्।
हजुर,
आफ्नो पनि अहिले तमले रेकर्ड गर्द लागेका छौ कि क्यादा छौ गीत रेकर्ड, नयाँ गीत लै रेकर्ड अद्दा छौ कि क्यादा छौ?
अब मलाई लाग्छ जहाँसम्म हजुरहरूको माया साथ सहयोग पायो भने अब बाढी आउँछ,
हजुर हजुर, अब बाढी आउँछ।
अब बाढी आउँछ, ठाडी बाबाको बाढी आउँछ, देउडा गीतको बाढी आउँछ।
हजुर
अहिले दोहोरी साँझ यो सबै संरचनाहरू बन्यो भने एक दिन बढी मालिका सङ्गीत पाठशाला हुन पनि बेर छैन, होइन?
हजुर हजुर
एक दिन कुनै न कुनै दिन त्यो दिन आउला, तपाईँहरूको माया आशीर्वाद भयो भने।
हजुर
मलाई त्यो खालको चाहना छ। अब सुदूरपश्चिममा सङ्गीत पाठशाला छैन, जस्तो कक्षाको तपाईँको किताबमा होइन पाठ्यक्रममा सङ्गीतको के अरे स्पष्ट अवधारणा छ, टिचर छैन, होइन?
हजुर छैन।
मादल बजाउन आउँदैन टिचरलाई, अनि तपाईँको हार्मोनियम बजाउन आउँदैन, तबला बजाउन आउँदैन, त्यहाँ कोर्स राखिएको छ, होइन?
हजुर हजुर,
नेपालको स्थिति, अब शिक्षा क्षेत्रको स्थिति यस्तो छ, त्यो मान्छेले कसलाई सिकाउला त?
त्यसो छ। तैमाथि पनि हाम्रो सुदूरपश्चिमी त यो सङ्गीत सिकाउने त ठाउँै छैन क्या।
झन् गाह्रो छ, छँदैछ।
यहाँका मान्छे सङ्गीत सिक्दा लागि काठमाडौँ जानुपर्ने बाध्यता अहिले छ, त्यो बाध्यता।
त्यही हुनाले अब मैले जाने जतिको सबै कुराहरू मैले लगभग 8-10 वटा बाजाहरू सामान्य जस काम चलाउ सरकार त हुन्छ नि त होइन, त्यो नहुनुभन्दा त कानेमा बेस भन्दा पनि त्यसै काम चलाउ सरकारसम्म त मैले 8-10 वटा बाजा बजाउँछु र ती बाजाहरू मैले सिकाउने प्रयास गर्दैछु।
हजुर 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 हजुर
अब कहिले अब तेरो आँखा पक्ता, कहिले छाउपडी भने जस्तो त हो, कहिले सङ्कटकाल लाग्यो, कहिले यसो हुँदा, कहिले कसो हुँदा, त्यसैले यो मैले पुरा गर्न सकिएको छैन।
हजुर
दोमाहा बाजा मलाई एकदम धेरैभन्दा धेरै आउँछ, 36 बाजा म बजाइदिन्छु दोमाहाभित्र हो होइन।
हजुर हजुर
अनि त्यो हुनाले म यी बाजाहरूलाई प्रमोट गर्ने मेरो ध्येय छ। तर कहीँबाट कसैले हलो पनि भनेको छैन है, कसैले कहीँ राज्यबाट आउने सेवा सुविधाहरूमा हलो भनेको पनि छैन।
हजुर
हुड्को भन्ने थियो, त्यो पनि लुकिसक्यो हेर्नुहोस्, त्यो पनि आवश्यक छ नि त, त्यो पनि एउटा बाजा हो होइन, त्यो लुकिसक्यो।
हजुर
दमाहा अब खोज्नु पर्ला हेर्नुहोस्, पाउँदैन। अब मुस्किल भइसक्यो, गाउँमा मुस्किल भइसक्यो, कसैले बजाउँदैन, बजाउँदै बजाउँदैन, गाह्रो मान्छन्।
हजुर
अब यहाँ पञ्चे बाजा भयो भने कति हजार लिन्छन्, 40,000 50,000 लिन्छन् नि होइन।
हजुर।
त त्यो मात्रै देख्नका लागि, अब व्यवसायका लागि मात्रै देखिने हो। यथार्थ गाउँमा अब बिस्तारै लोप हुँदैछ। अनि कसरी हुन्छ भन्नुहोस्?
हजुरले भनेअनुसार पुराना गायक हराउन लाग्या, पुरानो भाका हराउन लाग्यो, पुराना जो हाम्रा बाजाहरू थिए तिन पनि हराउन लाग्या छन्।
हजुर,
यसरी बुझ्ने बेला कि हाम्रो कला र संस्कृति नै हराउन लाग्यो भन्ने हम बुझ्न लागेका छौँ क्या।
हो हो हजुर,
यही बेला राज्यले के गर्नु पर्छ, तमलाई के लाग्छ?
त्यसका लागि आएको मैले अघि पनि भने नै हो, तिनै चिजका लागि बजेट आएको छ।
हजुर
अब राज्य संरचना भइसक्यो, खै त आजसम्म गरे सुदूरपश्चिममा गरे तपाईँको प्रतिष्ठान खोलेको, अनि कसरी सिर्जना हुन्छ? तनावका बिचमा मात्रै कलाकारले कसरी सिर्जना गर्ने होइन? सिर्जना त कहिलेकाहीँ तनावमा पनि होला, कहिलेकाहीँ खुसीमा पनि त हुन्छ नि होइन।
हजुर।
अब तनावका बिचमा भएका सिर्जना र खुसीका बिचमा भएका सिर्जना त फरक पनि त होला नि।
अब हम कार्यक्रमका अन्त्य अन्त्यतिर आइगयो।
हजुर,
हाम्रो कार्यक्रमको समय अवधि सीमित र हमसित तमसित गर्दा कुरोडी बहुत असीमित छन् देखा। अब हामीले छुट्याउनु पर्ने हुन्छ कार्यक्रमका। अब हम अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा के भन्न चाहन्छौ त?
र चाँडोभन्दा चाँडो सुदूरपश्चिमको कला साहित्य संस्कृतिको विकासका लागि अब राज्यले दिएका सेवा सुविधाहरूलाई सुचारू गरिदिनु होला। एक नाच तरिकाले सबैलाई के अरे काखा पाखा नराखेर गरिदिनु होला भन्ने म आग्रह गर्दछु। सुदूरपश्चिमका मात्रै गीत गाएँ, अब कर्णालीतिरको गीत यसपटक मैले हिजो मात्रै स्टुडियोमा गीत गाएर फाइनल गरेको छु।
हजुर, त्यो हम सुन्न सक्दौँ, थोरै सुनाउँछु जाना जाना।
ठाडे भाका सक्छौँ। हे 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 लुगा फाटो मैलाई, हे हरे मैलाई छ पेट भोकै छ।
ले सबैका मन छुन्थ्यो। तम्रो स्वरको त अब तारिफै गर्न सकिँदैन।
लाग्छ अब राज्यलाई के बिच छ कि कर्णालीका जनताको, सुदूरपश्चिमका जनताको बारेमा केही सोध्छ कि?
हजुर हजुर
अब मैले यथार्थ चित्रण गरेको छु।
हजुर
टालामाथि टाला हालिया छन्, टालामाथि टाला हालिया छन्, लाउनलाई छैन, खानलाई छैन, भोको पेट छ, निन्याउरा अनुहार छन्, होइन? अब कति दुःख हो, कति दुःख हो, त्यो दुःख देखिया छैन। अरू गीतहरू पनि छन्, ठुला बुढा आइजाऊ एकचोटि देखिजाऊ कर्णालीको दुःख, सुदूरपश्चिमको दुःख देखिजाऊ भनेर भनिएको छु हजुरको, होइन?
हजुर। हाम्रो लागि यो आधा घन्टा नै यो सुदूरपश्चिमको सबै कुरा ल्याउन असम्भव छ। तैपनि अब आज कार्यक्रमपछि हामीले तमसित बिदा माग्नै पर्ने हुन्छ। आफ्नो अमूल्य समय दिया बहुत बहुत धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। मेरा मनका के अरे गहहरू, व्यथाहरू, वेदनाहरू एनटिभी मार्फत भन्ने जुन मौका दिनुभयो।
दर्शकबिन, आजका कार्यक्रमपछि आज हामीले तमसित बिदा माग्दै पर्ने हुन्छ। आजका कार्यक्रममा हामीले लोक तथा देउडा गायक लालबहादुर थापासँग कुरडी गरेका हौं। उनसित उनको व्यक्तिगत जीवनका बारेमा कुरडी गरेका हौं, डोटेली गीत संगीतका बारेमा कुरडी गरेका हौं, डोटेली कला र संस्कृतिलाई हाम्रो सरकारले हेर्दा नजरका बारेमा पनि आज हामीले कुरडी गर्या। अर्खा सोमबार हम अर्का कार्यक्रममा अर्का विषयवस्तु ल्याएर तमरा सामु आउने नै छु। निकै बस्या आफ्नो कला र संस्कृतिलाई माया गर्या। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले संरक्षण गर्नु पर्छ। नमस्कार।